किनकि नागरिकहरू सडकमा आउनुपर्ने कारणै थिएन, असन्तुष्टि सधैँ थिएन, बाको सरकार थियो, कोही मान्छे असन्तुष्ट सधैँ थिएन, सबै ठिक थियो। एक थरीले यो भनिरहेका छन्, एक थरीले के भन्ने भयो? के भन्ने भयो भने सडकको किनारामा बसेर यसो हेरेको केटाकेटीहरू सडकमा आएका छन्, गोली चलेको छ, मान्छे मरेको छ, कोलाहल छ। उसले के ठान्यो भने मेरो मौका यही हो, मेरो बेला यही हो, यो आगो निप्न दिनुहुन्न, यो आगोमा मैले तेल थप्नुपर्छ, अझै मान्छे उचाल्नुपर्छ, अझै मान्छे उकास्नुपर्छ, मान्छेको रिसलाई अझै भड्काउनुपर्छ र त्यसबाट मैले फाइदा लिनुपर्छ। मैले पार्टी पनि यही बेला खोल्नुपर्छ, मैले यही बेला सबै कुरा गर्ने, चुनाव पनि मैले यही बेला जित्नुपर्छ, योभन्दा अर्को मौका आउँदैन। एक थरीले त्यो सोचिरहेको थियो। हामी नेपाली कांग्रेस पार्टीले के गर्ने हो? हामीले के भन्यौँ, हामीले यो दुईटै कुरा गर्न मिल्दैन, हामीले इन्कार गर्न पनि मिल्दैन, सत्यबाट भाग्न पनि मिल्दैन, हामीले यसबाट लाभ लिन फाइदा लिन पनि मिल्दैन। कांग्रेसको क्यारेक्टर होइन। नेपाली कांग्रेस पार्टीको चरित्र भनेकै हाम्रो इतिहासले त्यही सिकाएको छ हामीलाई, बरु घाउ आफू खाऊ तर समाजलाई घाउ लाग्न नदेऊ, बरु दुःख आफू खाऊ तर देशलाई दुःख हुन नदेऊ। यो मैले त्यसै बनाएर भनेको होइन, इतिहासमा पटक पटक कांग्रेसले यो कुरा प्रमाणित गरेको छ। त्यसलाई हामीले के भन्यो, यो पटक पनि नेपाली कांग्रेस पार्टीले आफ्नो नाफा घाटा केही पनि हेर्नु हुँदैन। सडकमा युवाहरू आएकै हुन्, तिनीमाथि गोली चलेकै हो, तिनले रिस बोकेकै हुन्, हामीले कमजोरी गरेकै हो। अब यिनलाई उचालेर पनि हुन्न, तिमीहरू केही होइनौ भनेर पनि हुन्न, यसलाई सम्हाल्नुपर्छ, यिनको कुरा सुन्नुपर्छ, यिनको भावना बुझ्नुपर्छ र यसलाई भन्नुपर्छ तिमी कोसँग रिसाएको, तिमी कुशासनसँग रिसाएको, म छु, म गर्छु, कुशासनको बदलामा सुशासन म ल्याउँछु। तिमी कोसँग रिसाएको, म भ्रष्ट व्यवस्थासँग रिसाएको। हामीले भन्नुपर्छ अब यो भ्रष्ट व्यवस्थालाई म ढाल्छु, अब म तिम्रो पक्षमा उभिन्छु। यो भरोसा दिने काम कांग्रेसले गर्नुपर्छ, हामीले यो ठान्यौँ। तर यो भरोसा दिनुको लागि पहिला कांग्रेसलाई बलियो बनाउनु पर्यो, पहिला कांग्रेसलाई ठिक ठाउँमा उभ्याउनु पर्यो। आफ्नो हतियार ठिक भएन बल्ल त्यो हतियारले काम गर्छ। त्यसको लागि पार्टीमा हस्तक्षेप गर्नु पर्यो भन्यौँ, अधिवेशन गर्यौँ र आज एउटा संकल्प गरेर आएका छौँ, यो हिजोको कांग्रेस होइन, यो बदलिएको कांग्रेस हो, यो नयाँ कांग्रेस हो। यसको अर्थ हिजो पुरानो सबै खराब थिए, हामी नयाँ आयौँ असल हो होइन। म पुरानो र नयाँको यो परिभाषा मान्दिनँ। पुरानो सबै खराब हुने भए त हाम्रो भगवान मन्दिर सबै खराब हुनुपर्ने, हाम्रो मस्जिद गुम्बा सबै खराब हुनुपर्ने, हाम्रो पिता पुर्खा सबै खराब हुनुपर्ने, हाम्रो इतिहास खराब हुनुपर्ने, यो देश खराब हुनुपर्ने, राजा पृथ्वीनारायण शाह खराब हुनुपर्ने नि त। तर होइन नि त, पुरानो सबै खराब, पुरानो सबै खराब भए त प्रत्येक दिन जन्मने नयाँ राम्रो हुनुपर्ने, त्यो घरमा जन्मने बाउ र आमा खराब हुनुपर्ने हो नि त, त्यो होइन नि त। हामी पुरानो भएकोमा गौरव गर्छौँ, बीपी कोइराला रामनारायण मिश्रको पार्टी भएकोमा गौरव गर्छौँ, दुर्गानन्द दास सहितको प्रेरणाले प्रत्येक दिन प्रेरित हुन्छौँ। तर हामी के कुरालाई स्वीकार्छौँ भने हामीले थुप्रै गल्ती कमजोरी गरेका छौँ भन्ने कुरालाई पनि स्वीकार्छौँ। जसले गल्ती कमजोरी स्वीकार्छ त्यो कायर होइन, आफ्नो गल्ती कमजोरीलाई ढाकछोप गर्ने त्यो कायर हो। हामी कायर होइन, गल्ती भएको छ। कुनै बेला कांग्रेसबाट निर्वाचित भएको प्रधान कुर्सी छोड्नु पर्ला भनेर गएको चुनावमा चुनाव हारिन्छ कि भन्ने डरले कहीँ मसाल बोक्न गएको छ, कहीँ साइकल चलाउन गएको छ, कहीँ कलममा छाप हालेको छ, कहीँ हँसिया हथौडामा छाप हालेको छ। त्यो कांग्रेस हो होइन। बोकौँ, मनमा राखौँ, तर गलत कुराहरूलाई छाडौँ। त्यही हो नयाँ भनेको। पुरानो राम्रा कुराहरूलाई जोगाउने, पुरानो खराब कुराहरूलाई छाडेर नयाँ राम्रो कुराहरूलाई जसले जोड्छ थप्छ त्यो नयाँ हो। हामी त्यस कारणले गर्दा हामीले भन्यौँ हामी यसरी बदलिनुपर्छ। आज 165 निर्वाचन क्षेत्रमा कांग्रेसका उम्मेद्वारहरू छन्। हेर्दा सानो कुरा लाग्छ यो, तर सुधारको पहिलो पाइला हो। अब यसपछि अरू सुधार गर्दै जान्छौँ, एकपछि अर्को सुधार गर्दै जान्छौँ। यो सुधारका सहित आएको कांग्रेसले देश सुधार गर्ने एउटा संकल्प बोकेर आएको छ, जसले भर्खर डाक्टर सुभाषले भन्नुभयो एउटा सपना बोकेर आएको छ। यो संविधानलाई हामी जोगाएर काम गर्छौँ, संविधान तलमाथि हुन दिन्नौँ। यो बडो मेहनत गरेर ल्याएको व्यवस्था हो, यसलाई धेरै चलाउनुहुन्न, यसभित्र थुप्रै कुरा बदल्नुपर्छ।
तर बडो सम्हालेर, यहाँ ठुल्ठुलो चर्को कुरा गरेर हुँदैन। मान्छेलाई उत्तेजनामा ल्याउन बडो सजिलो हुन्छ, हेर्नुहोस्, भड्काउन बडो सजिलो हुन्छ, तर मिलाउन बडो गाह्रो हुन्छ। हामीले बडो दुःख गरेर मिलाएको। हिजोको मधेस आन्दोलन सम्झौँ, हिजोको पहिचानको आन्दोलन सम्झौँ, हिजोको माओवादीको विद्रोह सम्झौँ, हिजोको मधेस, थुप्रै कुराहरू छन्, बडो मिलाएर बल्ल बल्ल ल्याएका छौँ। यसलाई धेरै नचलाउँ, यसभित्र केही कुराहरू बदलौँ, हामी बदल्छौँ। यो 5 वर्ष नेपाललाई एउटा महारोगको उपचार गर्ने 5 वर्ष बनाउनु पर्नेछ। त्यो महारोग के हो? त्यो जुन रोगले नेपाली समाजलाई अगाडि बढ्नै दिइरहेको छैन, त्यो महारोग भनेको नेपालको भ्रष्टाचार हो। यो भ्रष्टाचारलाई जरैबाट समाप्त गर्ने एउटा जिहाद चाहिएको छ, एउटा संग्राम चाहिएको छ। नेपाली कंग्रेस पार्टीले 5 वर्ष त्यसको नेतृत्व गर्ने हो। मैले गर्छु, हामीले गर्छौँ, टाउकोबाट सुरु गर्ने हो। म सामान्य परिवारको मान्छे, आमा बासँग बस्छु, दुईटा छोरीहरू हुर्काइरहेको छु, मेरो श्रीमती उसले काम गर्छ, म सामान्य परिवारको मान्छे। तर मेरो सबैभन्दा ठुलो सम्पत्ति भनेको तपाईँहरू हो, तपाईँहरूको विश्वास हो, भरोसा हो। मैले भोलि जिम्मेवारी लिएर कुर्सीमा बस्दै गर्दा के सोच्नुपर्छ? यत्रो पार्टीका साथीहरूले माया गरेर, यत्रो नागरिकले माया गरेर मलाई कुनै शक्तिमा पुर्याएको दिन मेरो परिवार त सिङ्गो देश हो भन्ने मैले ठान्नु पर्यो नि। मैले मेरो आमाको बारेमा, मेरा छोरीको बारेमा के हुन्छ भनेर चिन्ता गर्न थालेँ भने म त्यो पदका लागि योग्य हुन्न। त्यो सोचेर प्रारम्भ गर्ने हो। तर मैले सोचेर मात्र हुन्न, म जादु गर्ने कुरामा विश्वास गर्दिनँ। म के कुरामा विश्वास गर्छु भने देश बनाउने भनेको एउटा व्यक्तिले होइन। देश एउटा व्यक्तिले बनाउने भनेर भनेको भए हिजो राजा महाराजाको पालामा देश बनिसक्थ्यो। देश बनाउन सबैको साथ चाहिन्छ, सबै मिल्दा मात्रै हुन्छ, सबैलाई मिलाउनु पर्छ। यहाँ त पार्टी पनि मिलाउनु पर्छ। माओवादी, एमाले, रासोपा, जसपा, लोसपा, त्यसमा काम गरिरहेका मान्छे पनि हाम्रै साथीहरू हुन् नि, तिनलाई पनि लिएर हिँड्नुपर्नेछ। 753 सरकार छ, 7 प्रदेश सरकार छ, अनि सरकार मात्र होइन, नागरिकलाई जोड्नु पर्दैन, सबैलाई जोडेर मिलाएर भ्रष्टाचार विरुद्धको त्यो महासंग्राममा जोड्ने एउटा संकल्प लिएर आएको छ। यो 5 वर्ष अवसरको वर्ष बनाउनु पर्नेछ। हाम्रो सडक समयमा बन्दैन, 5 वर्ष सडक बन्ने समय तालिका बदल्ने हो। किसानले समयमा मल पाउँदैन, यो कथा धेरै पढियो। अब किसानले समयमा मल पाउने बनाउने हो। स्वास्थ्य उपचार गर्न गएको कोही मान्छे अस्पतालमा धेरै बिल तिर्नु परेपछि टाट पल्टिएर आउँछ, बनाउने हो, सकिन्छ। मैले स्वास्थ्य मन्त्री हुँदै गर्दाखेरि सुरु गरेको स्वास्थ्य बिमा अहिले कोमामा पुगेको छ। 3000 रुपियाँ तिरेर 1 लाख रुपियाँसम्म बिमा गर्ने कार्यक्रम सुरु गरेर आएँ, एउटा कानुन बनाएर आएँ। आज के हुनु पर्थ्यो? एउटा नेपालीले महिनाको वर्षको 2000, 5000, 10,000, 20,000 रुपियाँ तिर्थ्यो, नसक्नेको नगरपालिकाले तिर्थ्यो। तर बिमा गरिसकेपछि अस्पतालमा जब गएर एउटा बिरामी गएर सुत्छ, उसको बाउ र आमा वा छोरा वा छोरी कसैले पनि बा आमा वा छोराछोरीको उपचार गर्दै गर्दाखेरि मेरो घर खेत घर गहना जान्छ भन्ने कुराको चिन्ता नगरिकन बिमाको कार्ड लगेपछि 1 रुपियाँ पैसा नतिरिकन अस्पतालबाट उपचार गरेर आउने व्यवस्था गरेर आएको मैले त्यो पुरा गर्ने हो। अलपत्र पारिएको छ। केटाकेटी पढाउनका लागि कतार मलेसिया गएको छ बाउ, 2 पैसा कमाएर ल्याएको छ, छोरालाई पढाएको, छोरीलाई पढाएको छ, बल्ल बल्ल पढेको छ, हातमा सर्टिफिकेट बोकेको छ, बजारमा जाँदै गर्दा कहीँ काम पाउँदैन, काम पायो भने पनि त्यो काम पाएको कुराले सहरको डेढा भाडा तिर्न सक्दैन। अब बाउ कतारबाट फर्किने कि नफर्किने अलमलमा छ, त्यो बाउलाई म फर्काउन चाहन्छु, सकिन्छ फर्काउन। तर यसका निम्ति गर्ने कसरी हो? 7 वर्षदेखि काम गरिरहेको छु, टिम बनाएर काम गरेको छु, भाषण गरेको होइन। सडक समयमा किन बन्दैन, खेतमा मल समयमा किन आउँदैन, हाम्रा भाइ बहिनीहरू कतार किन काम गर्न गएका छन्, तिनलाई फर्काउने कसरी हो, कसरी यहाँ नयाँ काम सृजना गर्ने हो। एक एक दिन गएको 7 वर्ष यही सोचेर टिम बनाएर काम गरेर आएको। अब कुर्सीमा गएर बस्ने होइन, काम गर्ने हो, परिणाम दिने हो। मैले भनेको छु, मेरो पार्टी, हाम्रो पार्टी नेपाली कांग्रेसले यो पटक घोषणा पत्र ल्याउँदैन, प्रतिज्ञा पत्र ल्याउँछ। त्यो प्रतिज्ञा गर्छ, फागुनमा सरकार बन्छ, चुनाव हुन्छ, चैतमा सरकार बन्छ, वैशाख 1 गते प्रधानमन्त्रीले उभिएर म यो गर्छु भन्छ। भाषण होइन, 5 वर्षको कुरा होइन, जम्मा वैशाख 1 महिनाभित्र के गर्छु भन्ने 30 दिनको योजना राख्छ। जेठ 1 गते फेरि आउँछ र त्यो वैशाखमा मैले के के गरेँ भन्ने कुरा फेरि बताउँछ। एक एक महिनाको मूल्याङ्कन गर्न लाउँछ, नागरिकलाई गर्न लगाउँछ।
अनि जेठमा आएर जेठको योजना भन्छ, असारमा आएर जेठको हिसाब किताब बुझाउँछ। यस्तो सरकार बनाउने हो, यसरी चलाउने हो। यो गर्न सकिन्छ, यो गर्ने हो। तर यो गर्नका निम्ति उत्साह पनि चाहिन्छ, अनुभव पनि चाहिन्छ, जोस पनि चाहिन्छ, होस पनि चाहिन्छ। सम्हाल्नुपर्छ। केवल उचाल्छु, भड्काउँछु, म यो गर्छु, भत्काइदिन्छु भनेर होइन, म मिलाउँछु, सबलाई मिलाएर लिएर जान्छु भन्ने क्षमता पनि चाहिन्छ। यो क्षमता राख्ने नेपाली कंग्रेस पार्टीको एउटा कार्यकर्ता भएर तपाईँहरूको बीचमा राख्दैछु। त्यसैले मेरो तपाईँहरूसँग अनुरोध छ, तपाईँले मलाई माया गर्नुभएको छ, त्यही मायाले यहाँ आउनुभएको छ। अब यो मायालाई तपाईँले भोटमा बदल्नुपर्छ। फागुन 21 गते डाक्टर सुभाषलाई तपाईँले निर्वाचित गराएर पठाइदिनुपर्छ। मलाई टिम चाहिएको छ। यो पटक निर्वाचन लड्छु भनेर सुभाष डाक्टर आएका होइनन्, मैले पठाएको। तपाईँ जानुहोस्, लड्नुहोस्, मैले खोजेर पठाएको, मैले एउटा विश्वास गरेर पठाएको, मलाई एउटा कर्मठ साथी पार्लियामेन्टमा चाहिन्छ भनेर पठाएको। म एक्लैले गर्न सक्दिनँ। भर्खर 2 नम्बर क्षेत्रमा गएर आएको राजेन्द्र रामचन्द्र यहाँ हुनुहुन्छ। म के भरोसा बोकेर आएको छु भने त्यहाँबाट आउँदै गर्दा शानदार मतले हाम्रो पार्टी सभापति निर्वाचित हुँदै हुनुहुन्छ भन्ने विश्वास लिएर आएको छु। म यहाँबाट त्यही भरोसा लिएर जान चाहन्छु। मैले पछिल्लो समयमा गएको 5, 7, 8 वर्षभित्र मेरो आँखा अगाडि एउटा नयाँ सोचका साथमा बदलिएको डाक्टर सुभाष देखेको छु। त्यो सत्यको पक्षमा उभिएका छन्। तपाईँको राम्रो प्रतिनिधित्व यिनले गर्न सक्छन् भन्ने मलाई विश्वास छ, मलाई भरोसा छ। भ्रष्टाचार मुक्त देश बनाउने मेरो संकल्पमा यिनले मलाई दह्रो साथ दिन्छन् भन्ने कुरा विश्वास छ। म तपाईँलाई भरोसा दिलाउँछु, यिनले तपाईँको अगाडि जे जे कुरा भनेका छन् त्यसलाई पुरा गर्ने जिम्मेवारी मेरो हो, तर तपाईँले उनलाई मसँग पठाइदिनुपर्छ। त्यसैले मेरो पार्टीका सबै साथीहरूलाई आग्रह छ, यो बजारका साथीहरूलाई आग्रह छ, कोही यहाँ सानसानो व्यवसाय गर्नु बस्नुभएको छ, व्यवसाय गर्नेका आफ्नै पीडा छन्। अहिले अलिकति व्यवसाय बढ्ला भनेर ब्याङ्कबाट 2 पैसा ऋण लिएको छ, ब्याङ्कले आएर घाँटी अठ्याएको अठ्याइ छ, घर जग्गा गएको छ, कालो सूचीमा नाम आएको छ। त्यो व्यवसाय गर्ने वातावरण ठिक बनाउनु पर्नेछ। त्यस्ता थुप्रै कुराहरू गर्न चाहन्छु म, हामी गर्न चाहन्छौँ। त्यसका निम्ति एउटा मौका चाहिएको, साथ चाहिएको छ। यो समय खेर फाल्दैनौँ हामी। काङ्ग्रेस भएको कारणले गर्दा मैले मत दिएर गल्ती गरेछु भन्ने एउटा अवस्था आउन दिन्नौँ हामी। काङ्ग्रेसको नेताले एउटा गलत काम गर्यो, भ्रष्टाचार गर्यो, एक सुका पैसा तलमाथि गर्यो भन्ने कुरा तपाईँले अब सुन्नु पर्दैन। त्यो अवस्था आउन दिन्नौँ हामी। हाम्रो संकल्प हो यो। हामी सपना बोकेर आएको देशभरिको आमाको अनुहारमा हाँसो ल्याउन चाहन्छौँ, देशभरिको युवालाई भरोसा दिन चाहन्छौँ, देशभरिका साथीहरूलाई म नेपाली भएकोमा गौरव गर्ने अवस्था बनाउन चाहन्छौँ। त्यसको लागि तपाईँको साथ चाहिएको छ। त्यसैले म तपाईँहरूलाई आग्रह गर्छु, जानुहोस् अब घर घर। कसैले भन्छ म यो पटक नयाँ पार्टीलाई भोट दिन्छु भन्छ भने तपाईँहरूले गएर भन्नुहोस्, नयाँलाई दिने हो, तर नयाँ कुन हो? माघ 1 गते अधिवेशन गरेर जुन पार्टीले आफ्नो नयाँ सभापति छानेर आएको छ त्यो पार्टी नेपालको सबैभन्दा नयाँ पार्टी हो, तपाईँले भन्ने हो। कोही जेनजी युवाले भन्छ म त दिन्न पुरानो पार्टीलाई भनेर भन्यो भने एकपटक सम्झाउनुहोस् र भन्नुहोस्, तिम्रो आवाज कसले सुन्यो? तिम्रो नाममा कसैले पार्टी खोल्यो होला, तर तिम्रो नाममा पार्टी बदल्यो कसैले भने त्यो काङ्ग्रेस मात्रै हो जसले तिम्रो कुरा सुन्यो। तिमीलाई भन्नुहोस्, तिम्रो पार्टी काङ्ग्रेस हो, तिम्रो कुरा उसले सुन्यो, तिम्रो कुरा उसले बुझ्यो, गएर भन्नुहोस्। म बिहान महामन्त्री थिएँ, दिउँसो 5 वर्ष सदस्यबाट निकालिएको हुँ। त्यो जोखिम कसको लागि उठाएको? त्यही युवाको लागि उठाएको। तिमीले भन्यौ पार्टी बदल, त्यो जोखिम उठाएको, तिनलाई गएर भन्नुहोस्। र म पार्टीको साथीहरूलाई पनि आग्रह गर्छु, हिजो अधिवेशन भयो, सक्यो, अब त्यसका बारेमा कुनै छलफल चर्चा मैले गर्छु, अरू कसैले होइन। फिनिस, सक्यो। अब सबैलाई मिलाएर लिएर जाने, पार्टी एक ढिक्का बनाएर लिएर जाने। अब हिजोको यो कुरा त्यो कुरा तलमाथि कुरा केही पनि छैन। सबले सबलाई सम्मान गर्ने, सबले सबलाई स्पेस दिने। म पनि सबलाई मिलाएर लिएर जान्छु। हिजो पार्टी छोडेर गएको साथीहरूलाई पनि पार्टीमा फर्कन आग्रह गर्छु, निष्क्रिय भएर बस्नुभएको साथीहरूलाई पनि आग्रह गर्छु। म यो पार्टीमा हिजो बाहिर जानुभएको साथीहरूलाई मौका दिन्छु, नयाँ पार्टीमा नलाग्नु भएको साथीहरू पनि आउनुहोस् काङ्ग्रेसमा, म तपाईँलाई समेटेर लिएर जान्छु। सबैलाई ठाउँ छ काङ्ग्रेसमा, काङ्ग्रेस ठुलो छ, सबैलाई अवसर हुन्छ। सबै कुरा म सहन्छु, तपाईँ गाली गर्नु सहन्छु, प्रश्न गर्नु सहन्छु, आलोचना गर्नु सहन्छु, किन मैले भनेको छु।
यो नयाँ कांग्रेस भनेको अब के पनि हो भने कांग्रेसको गाउँमा बस्ने एउटा क्रियाशील र पार्टी सभापतिको हैसियत अब बराबर हो। अब तपाईँले मलाई नमस्कार गर्ने होइन, मैले तपाईँलाई गर्ने हो। तपाईँ मभन्दा बुजुर्ग हुनुहुन्छ, तपाईँलाई मैले गर्ने। यहाँ कोही ठुलो कोही सानो छैन। यो सभापति भनेको केवल पद मात्रै हो। तपाईँ र म बराबर हो नि। तपाईँ सदस्य, म सदस्य, तपाईँ नागरिक, म नागरिक, हामी सबै बराबर। यहाँ कोही ठुलो कोही सानो छैन। म सबैसँग सबै कुरा सहन्छु। एउटा कुरा मात्र मैले तपाईँलाई भन्नुपर्छ, म पार्टी सभापति भएदेखि मैले पार्टीको साथीहरूलाई भन्नुपर्छ, रुख चिन्ह लिएर आएको उम्मेद्वारलाई कसैले तलमाथि गर्यो भने त्यो चाहिँ मैले सहन्न। यति कुरा मैले भन्नु। फागुन 21 आउँदैछ, समयले भ्यायो भने फेरि आउँछु। म आएर धेरै कुरा हुने होइन, तपाईँले गर्ने हो। 5 वर्ष तपाईँ आनन्दले बस्नुहोस्। 5 वर्ष म उठ्छु, 5 वर्ष म हिँड्छु, म त गुर्छु साथीहरूलाई लिएर। तर फागुन 21 गतेसम्म तपाईँ उठ्नुपर्छ, फागुन 21 गतेसम्म तपाईँ हिँड्नुपर्छ। र तपाईँले फागुन 21 गतेको चुनावबाट मेरो साथी, मेरो मित्र डाक्टर सुभाषलाई शानदार मतले निर्वाचित गराएर काठमाडौँको संसद पठाइदिनुपर्छ। यति विश्वास राख्दै मेरो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।
अब यो सभालाई समाप्त गरिदिन सभापतिज्यूलाई हार्दिक अनुरोध।
यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय नेता गगन कुमार थापाज्यू, यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण नेतागण, अब यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावमा जय नेपाल। सबभन्दा पहिला म क्षमा प्रार्थी छु, 2 बजेको कार्यक्रम यति ढिलो भयो, सब त्यो कारणले म हजुरहरूसँग क्षमा प्रार्थी छु र आज।